साथीहरू, म चाहिँ यहाँ आज के बनाएर खानु आँटेको छौँ भन्दाखेरि हामीले चाहिँ यहाँ मोमो बनाएर खाऊँ भनेर हामी चाहिँ यहाँ रेडी पार्दैछौँ साथीहरू। यो चाहिँ सुँगुरको मासु हो यहाँ, अनि प्याज र अदुवा चाहिँ रेडी पारिराखेको छौँ। अनि अब यसलाई चाहिँ किमा बनाउनु आँटेको छु मैले चाहिँ। किमा बनाउनु चाहिँ धेरै झ्याउला हुन्छ, अब हातले किमा उयो गर्नुपर्छ, त्यही भएर चाहिँ अब खानु चाहिँ मिठो हुन्छ, भुँडी कति खाए पनि अगाउँदैन। तर यो धेरै बनाउनु झ्याउला हुन्छ, तपाईँहरू पनि बनाएर खानुहुन्छ होला। हामी पनि आज बनाएर खानु आँटेको छौँ साथीहरू। हेरिदिनु होला, फुल वाच गरिदिनु होला, हाम्रो यो भिडियोलाई चाहिँ माया गरिदिनु होला। साथीहरू, म चाहिँ यहाँ मोमो बनाएर खानु पर्यो भनेर यहाँ म चाहिँ किमा बनाउनु आँटेको छु। यहाँ मासु छर्दैछु साथीहरू। बन्द गर्छु, सुरु गरेँ किमा काट्नु। यहाँ हेर्न सक्नुहुन्छ मेरो किमा चाहिँ खतरा कटाइ हुँदैछ। यहाँ चाहिँ मैले चाहिँ यति काटिसकेको छु। अब यो एकछिनमा मिक्स गर्ने। अब यहाँ अझै यति यहाँ बाँकी छ, यो चाहिँ काट्दैछु साथीहरू। बन्द गरिसकेछ है साथीहरू। मैले चाहिँ किमा बनाएर रेडी पारिसकेँ, अनि प्याज पनि काटिसकेँ, अनि यहाँ मुनि चाहिँ अदुवा पनि हालेको छ अलिअलि। अब अर्को मसला पनि मिक्स गर्नुपर्छ। यहाँ चाहिँ अहिले चाहिँ म यति मात्रै भ्याउँदैछु, त्यही भएर म अब अर्को मसला पनि मिक्स गर्नेछु साथीहरू। यहाँ चाहिँ अरू मसला पनि मिसाइसकेँ साथीहरू। अब यसलाई चाहिँ म मिक्स गर्नेछु अहिले एकछिनमा। यो चाहिँ अहिले अब खोर्सानी पनि पिस्नु पर्ने भयो, अनि त्यही भएर चाहिँ म यहाँ यो यसलाई चाहिँ यत्तिकै राख्छु। अहिले एकछिनमा चाहिँ खोर्सानी पिसेर लाएर चाहिँ मिक्स गर्ने साथीहरू। हेर्दैछु मेरो साथीहरू।
हुन्छ।
साथीहरू, मैले चाहिँ किमा रेडी पारिसकेँ। यहाँ हेर्नु सक्नुहुन्छ, मल्दैछु। यहाँ यो सबै मसला मिक्स गर्नुपर्ने, अनि त्यही भएर यहाँ म मल्दैछु है साथीहरू। अब चाहिँ हाम्रो मोमो सुरु हुन आँटेको छ है। अब
मजाले लेख्दैछ। फाइभमा हाल्नु नि हौ, खै के गरेको?
त्यो सिक्समा हाल।
के गरेको?
साथीहरू, मैले चाहिँ यहाँ रेडी पारिसकेँ मसला सबै मिक्स पारेर। यो किमालाई चाहिँ अब यहाँ एकछिन मलेर भिजाएर एकछिन नुन खोर्सानी मसलाहरू सबै अलिक भित्र छिरोस्, अनि चाहिँ बनाउनु रेडी पार्ने हो साथीहरू। हेर्न सक्नुहुन्छ अहिले चाहिँ अलिक अँधेरो अँधेरो हुनु आँटेछ है अब चाहिँ हाम्रोमा। साथीहरू, यहाँ हेर्नु है, म चाहिँ यहाँ सिलाम केलाउँदैछु। यहाँ चाहिँ यो मोमोसँग अचार खानु भनेर अब यसलाई चाहिँ भुट्नुपर्छ। अनि यहाँ अलिक मजाले के केहरू छ होला भनेर म चाहिँ केलाउँदैछु। अनि यो अब एकछिनमा भुटेर यसलाई चाहिँ अचार पिस्नुपर्छ है साथीहरू। अलि साथीहरू, मैले चाहिँ भुटिसकेँ। अब यहाँ यो चाहिँ एकछिनमा पिस्ने, म अब यो लगेर गएँ माथि किचनमा। यहाँ चाहिँ साथीहरू हाम्रो मोमो बनिँदैछ है। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो मोमो चाहिँ अलिक ठुलो ठुलो बनाएको छौँ। हाम्रो किमा चाहिँ यहाँ सकिसक्नु आँट्यो, अब दुईवटा तिनवटा चाहिँ बनिन्छ होला। अनि यहाँ म चाहिँ बनाउँदैछु। अनि यता पनि यत्रो धेरै यहाँ स्टक गरेर राखेको छौँ। अब यो चाहिँ भेजी हो, यो हाम्रो चाहिँ चिकन यहाँ पाक्नु आँटिराखेको छ। अनि यहाँ अचार पनि रेडी हुनु आँटेको छ। अनि यहाँ मुनि चाहिँ अर्को अचार हो, तर देखिँदैन। अघि मैले सिलाम भुटेर उयो गरेको अचार हो, अलिक कालो कालो देखिँदो रहेछ राति भइसकेर। अब यो अचार बनाउनु बाँकी छ, अनि यहाँ अलिकति बनाउनु बाँकी छ। साथीहरू, हामीले चाहिँ पाकेर पनि यहाँ खाँदैछौँ ए, हेर्नु सक्नुहुन्छ। तर सबै अलिक उयो भएर चाहिँ किरिङ मिरिङ भएको रहेछ हाम्रो मोमो पनि। यहाँ छोराले चाहिँ यहाँ खाँदै हुनुहुन्छ, अर्कै फल्टै हो यो। खै उयो चाहिँ सुप चाहिँ कता हालेछ। हाम्रो अचारहरू चाहिँ यहीँ मिक्सचर हुँदै नै छन्, सारेको छुइनँ प्लेट प्लेटमा। अनि यहाँ पनि छ, अनि यता यहाँ यस्तो भएको छ है हाम्रो यो। यहाँ चाहिँ झोल हो, यो त खतरा भएछ, सबै बोसै बोसो भएछ। पखाला पो चल्ला कि उयो पो भयो त। लु खम काम कि काम। हामी चाहिँ पुरा लोकल स्टाइलले खाँदैछौँ ए साथीहरू। यहाँ हेर्नु सबै भुइँमै राखेर हाम्रो मोमोहरू चाहिँ यस्तो भएको छन्। साथीहरू हामीले चाहिँ खाइसक्यौँ न, अब यो चाहिँ भोलि खाने। यहाँ यत्रो धेरै उब्रियो, न्याक्क भइयो खाँदा खाँदा। अनि यहाँ यति धेरै उब्रियो, तर यो सबै मैदा चाहिँ उयो चाहिँ पातला भएछ, त्यही भएर सबै फुटेर यस्तो भएको छ। र यति उब्रेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ हामी चाहिँ खाइसकेर अब यहाँ उठ्नु आँटेको छौँ। अब यो धन्दा मन्दा गरेर अब सुत्ने हो साथीहरू। अनि यो मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, अनि भिडियो चाहिँ फुल वाच गरिदिनु होला, अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।